जस्ट आउट भएको छु, अलिकति दुःख त छ मनमा हैन।
तपाईँले यो तपाईँको मेडिकल टेक्निसियन जब चाहिँ छोड्नुभयो कि गरिरहनु भएको छ?
मुटुमा बोकेर परदेशै जाँदैछु।
यति धेरै तपाईँको अब भनौँ न एल्बमहरू पनि धेरै निकालिसक्नु भएको छ, आफ्नो सोलो एल्बम पनि।
हजुर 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 हजुर।
यति धेरै अब इस्टाब्लिस भइसकेको गायक के the voice of नेपालमा जानु जरुरी थियो जस्तो लाग्छ?
तर सबैले सोच्ने त्यही नै हो, अब राम्रो गरौँ, उहाँहरू पनि त्यही सोच्नु भएको थियो। मैदानमा त अब होइन जे पनि हुनसक्छ नि। हुन्छन् यहाँ हो सराईको बेला।
ओके, जस्तो the voice of Nepal भित्र होइन तपाईँको एकदमै फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ? जस एकदमै धेरै रुनु भएको थियो होइन कोच प्रमोद होइन, जस्तो एज अ तपाईँलाई स्टेज पछाडि आएर केही कुराहरू भन्नुभयो कि भएन?
तपाईँले आउँदाखेरि भर्खरै देख्नु होला मेरो कलङ्की गुजुधारामा प्रचार प्रसार गरेको। माया झन् गाढा गाढा भयो। व्यस्तता हुनेछु
प्रोग्रामको अफर आइरहेछ भन्नुभयो, कुन कुन कन्ट्रीबाट अफर आइरहेछ?
अहिले।
पर्सनल रूपमा तपाईँ कसलाई भोट गर्नुहुन्छ?
कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन।
नमस्कार दर्शकबिन, यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र म छु निशा राई। सदा चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ नेपालकै चर्चित reality show the voice of नेपालको टप 9बाट एलिमिनेट हुनुभएको बलबहादुर राजवंशी हुनुहुन्छ। आज चाहिँ उहाँसँग उहाँको the voice of नेपालको जर्नी र उहाँको साङ्गीतिक करियरको बारेमा केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेकी छु। अहिले चाहिँ भने मेरो अतिथि बलबहादुर राजवंशीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, बलबहादुरजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? कस्तो छ, के छ अवस्था? अब टप 9बाट एडमिट हुनुभएको छ, कस्तो फिल भइरहेछ यही सोध्नु मन लागेको थियो अरे।
जस्ट आउट भएको छु, अलिकति दुःख त छ मनमा होइन, तर खुसी नै छु म आउट हुँदा पनि।
जस खुसी कुन कुराले र दुखी कुन कुराले?
आज the voice of Nepal season 2 गर्दाखेरि टप 9मा परेर अब आज धेरै श्रोता दर्शकहरूले मलाई आजसम्म यहाँ धेरै माथि होइन, धेरै माथि चाहिँ पुर्याउनु भएको छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो कुरामा खुसी छु होइन। धेरैले चिन्नुहुन्छ मलाई होइन, अब धेरैले चिन्नु भएको थिएन पहिले, तर आज आएर विभिन्न करोडौँ जनसङ्ख्या छ, करोडौँ दर्शकबिनहरूले मलाई हेरिरहनु भएको छ होइन, चिन्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो कुरामा खुसी छु म।
ओके, समग्रमा भन्नुपर्दा तपाईँको the voice of नेपालको जर्नी कस्तो भयो थोरै बताइदिनुहोस् न।
जोर्नी भन्दा पनि अब डिजिटल अडिसन होइन, अब प्रिमियर भनौँ, अब ब्लाइन्ड अडिसन, ब्याटल, त्यसपछि तपाईँको नकआउट भएर लाइभमा पुगेँ होइन।
नकआउट हुँदै लाइभमा होइन।
सोचेको थिइनँ आज आएर त्यत्रो राउन्डहरू पार गरेर टप 9सम्म पर्छु भनेर, तर टप 9मा परेर 81 आउट हुन्छ पनि सोचेको थिइनँ। तर त्यो भनौँ न एउटा त्यसरी भयो।
जस्तो तपाईँले सोच्नु भएको थियो कि म टप 9सम्म पुग्छु भन्ने?
यस्तो छ, मैले अब ब्लाइन्ड पार गरिसकेपछि एउटा आफूमा अब अझै पनि त्यो कुराहरू आयो, अझै पनि अगाडि बढ्नुपर्छ भन्ने कुराहरू आएको थियो, तर अगाडि बढ्दै पनि गएँ होइन, त टप 9सम्म पनि पुगेँ। तर 81 आउट हुँदाखेरि चाहिँ अलिक मनमा चाहिँ अलिकति दुःख चाहिँ भएको थियो, त्यतिखेर भावुक भएँ।
ओके, अलिकति the voice of नेपालको स्टार्टिङकै कुरा गरौँ होइन।
हजुर हजुर।
तपाईँ the voice of नेपालसँग चाहिँ कसरी जोडिन पुग्नुभयो?
हुन त मैले धेरै अब गीत सङ्गीतमा धेरै दिनदेखि नै लागेको, धेरै वर्ष पनि भइसक्यो होइन। त्यसले गर्दाखेरि अब धेरैबाट रेस्पोन्स पनि पाएँ होइन। कम साथीभाइले मलाई भन्नुहुन्थ्यो, बहादुर तिमी जस्तो मान्छेले चाहिँ अब अलिकति द भोइसहरूमा सोहरूमा चाहिँ जानुपर्छ है, धेरैजनाले चिन्छन् होइन। अनि अहिले त तिमीले सीमितले चिनिरहेछ होइन, तर पनि धेरैजनाले चिन्नुहुन्छ, अगाडि बढ्छु भनेर सल्लाह दिनुहुन्थ्यो साथीभाइहरूले। त्यसले गर्दाखेरि म चाहिँ भनौँ न भोइसमा अडिसन दिन पुगेँ। आज अडिसन दिएर पनि आज टप 9सम्म आउनु सफल भएँ।
जस्तो तपाईँले डिजिटल राउन्ड हुँदै होइन, blind audition, battle, knockout, live हुँदै अहिले टप 9बाट आउट हुनुभयो होइन।
हजुर हजुर
जस्तो तपाईँले हुन्छ नि अब तपाईँले एउटा तपाईँको अब हुन त अलिकति बायोग्राफीहरू आइसकेको छ, आफैले पनि भन्नुभएको छ, तपाईँ एउटा मेडिकल होइन टेक्निसियन हुनुहुन्छ होइन, त्यस्तो क्षेत्रको व्यक्ति अहिले यो क्षेत्रमा आएर यहाँसम्म एउटा स्थान बनाइसक्नु भएको छ होइन।
हजुर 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 हजुर।
तपाईँले यो तपाईँको मेडिकल टेक्निसियन जब चाहिँ छोड्नुभयो कि गरिरहनु भएको छ?
म छोडिसकेको छु। म यो तपाईँको मैले विराटनगर हुँदाखेरि होइन 8देखि 10 वर्ष जागिर गरेँ हो, जब गरेँ हो म।
त्यसपछि तपाईँको त्यहीँ हुँदा पनि मैले शास्त्रीय सङ्गीत 4 देखि 5 वर्ष सिक्ने मौका पाएँ आदरणीय गुरुजी कुशेश्वर राईज्यूबाट। त्यसपछि अब म त्यहीँ हुँदा पनि धेरै गीत सङ्गीतहरू मैले बजारमा निकालिसकेका थिएँ। तर पनि अब एउटा भन्छु नि, एउटा बाँधिएको थिएँ होइन। त्यतिखेर गीत सङ्गीत गर्नु पर्दाखेरि अब प्रोग्रामहरू बोलाउँछ, कतै इन्टरभ्यूहरू हुन्छ होइन, अब गीत रेकर्डिङ हैहरू, त्यसले गर्दाखेरि अलिकति जब हुँदाखेरि अलिकति बाँधिएको थिएँ त्यतिखेर। अनि त्यसले गर्दा पनि अब अलिक व्यस्तताले म्युजिक फिल्डमा केही गर्नुपर्छ होइन, क्षेत्रमा केही योगदान दिनुपर्छ भन्ने हिसाबले मैले चाहिँ जागिर सागिर अहिले छोडेको छु म।
जस्तो ओके, एकदमै चिसो चिसो मौसम छ होइन, अब एउटा हजुर एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, एउटा कुनै गीत सुनाइदिनुहोस् न।
हजुर हजुर, हुन्छ हुन्छ। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। धन्यवाद
वाउ, अति नै मिठो होइन।
धन्यवाद।
जस्तो अब यो क्षेत्रमा जस साङ्गीतिक फिल्डमा लाग्नुभएको धेरै वर्ष भयो होइन, भनिसक्नु भएको छ।
हजुर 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 हजुर
जस्तो यति धेरै तपाईँको अब भनौँ न एल्बमहरू पनि धेरै निकालिसक्नु भएको छ, आफ्नो सोलो एल्बम पनि।
हजुर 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 हजुर।
यति धेरै अब इस्टाब्लिस भइसकेको गायक के the voice of नेपालमा जानु जरुरी थियो जस्तो लाग्छ तपाईँलाई?
अनि जरुरी भन्दा पनि अब हुन त मलाई मेरो गीतहरू धेरै चलेको पनि थियो, मैले धेरै गीत निकालेको पनि छु होइन बजारमा। तर गीतहरू भन्दा पनि सीमित मान्छेले मलाई चिनेको थियो त्यतिखेर। अब गीत त चल्यो तर म मान्छे अलिकति चलिनँ। अब धेरैजनाले गीत सुन्नु भएको छ होला होइन, यो गीत बलबहादुरले गाएको छ भने थाहा थिएन, थाहा नहुन सक्छ अहिले पनि।
हो।
त्यसले गर्दाखेरि अब साथीभाइको रेस्पोन्स, अब तिमीले सीमित मान्छेले चिन्छ तर द भोइसमा आफ्नो प्रस्तुति देऊ, अझै पनि तिमीलाई अझै माथि जान्छौ भन्ने कुरा सल्लाह जुन साथीभाइले दिए, त्यसपछि म भोइसमा गएर अहिले चाहिँ धेरैजनाले दर्शकहरूको भनौँ न माया पाएको छु, धेरै साथ दिनुभएको छ। त्यसले गर्दाखेरि the voice of Nepal season 2 को जुन सो छ, धन्यवाद दिन चाहन्छु सोलाई चाहिँ।
जस्तो तपाईँ आफैमा एकदमै मल्टी ट्यालेन्ट पर्सन हुनुहुन्छ होइन, एकदमै अब गीत सङ्गीत त छँदै नै छ, त्योभन्दा अरू तपाईँ आफ्नो प्यासन तपाईँको जब थियो होइन, त्यो पनि गर्नुहुन्छ।
हजुर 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 हजुर,
तपाईँ आफैमा एउटा म्युजिक कम्पोजर पनि हुनुहुन्छ होइन, म्युजिक कम्पोजर हुनुहुन्छ, आफै एज अ मोडल पनि हुनुहुन्छ होइन?
एकदम एकदम हजुर हजुर। मोडेल मैले त्यस्तो गरेको छुइनँ, आफ्नै गीतहरूमा एक दुईवटा गीतहरूमा चाहिँ आफै मोडेल गरे हो, तर त्यस्तो
जस्तो मलाई तपाईँको थोरै हेयरस्टाइलको रहस्य पनि जान्न मन लाग्यो होइन, कोबाट इन्सपायर हुनुभयो यो यस्तो हेयरस्टाइल गर्नु बनाउनमा?
होइन इन्सपायर भन्दा पनि होइन, इन्सपायर भन्दा पनि म एउटा आफ्नै एउटा जुन हुन्छ नि कपाल पाल्ने सोख सानैदेखि थियो होइन। म कपाल पाल्थेँ पनि पहिले पनि, तर त्यस्तो कसैसँग इन्सपायर भएर त्यो पाले होइन, मेरो आफ्नै स्टाइल हो यो चाहिँ।
तर लास्टमा आएर तपाईँको आफ्नै कोचसँग म्याचिङ हुन पुगेको थियो होइन?
त्यो जुरेर आफ्नै कोचसँग भनौँ न एउटा प्रमोद सरसँग त्यो कपालहरू ड्रेसहरू मिल्न गयो होइन, त्यो पनि कुरा राम्रै कुरा हो होइन, अब मिल्नु भनेको होइन। तर मैले त्यसरी सोचेर चाहिँ कपालहरू पाले होइन, तर 81 त जुधेर मिलेको भनौँ न, जुरेको
किनभने कसै कस्तो हुन्छ भने एकदमै डाइहार्ड फ्यान होइन, अब फ्यान हुन्छ, जस्तो अब प्रमोद सरहरू अब एउटा तपाईँको आफ्नै कोच हुनुहुन्छ होइन, डाइहार्ड फ्यानको हेयरस्टाइल अथवा डाइहार्ड फ्यानको एउटा स्टाइल पनि गरेको हुनसक्छ भन्ने पनि हुन्छ होइन।
हुन्छ। त्यो पनि हुन्छ, तर मनपर्छ उहाँलाई, म त फ्यानै हो उहाँको होइन। अब प्रमोद सरको म फ्यानै हो, किनभने अब पहिलेदेखि नै म गीतहरू सुन्थेँ उहाँको, सुनिरहेको थिएँ, फ्यान नै हो। तर पनि अब यो कपालको कुरा विषयमा चाहिँ ठ्याक्कै जुर्न गएको के त्यो दिन।
जस्तो तपाईँले ब्लाइन्ड अडिसनमा दुईजना कोचलाई टर्न गराउनु भएको थियो होइन, कोच दिप र कोच प्रमोद होइन।
हजुर हजुर हजुर।
जस्तो तपाईँले चाहिँ अनि कोच प्रमोदमा जानुभयो, पहिलादेखि माइन्ड मेकअप गरेर आउनु भएको थियो कि कोच प्रमोदमा जान्छु भन्ने त्यही डिसिजन गर्नुभएको थियो?
होइन होइन, यसो छ, माइन्डको गरिरहेको थिएँ अलिअलि। पछि प्रमोद सर टर्न गर्नुभयो भने सायद प्रमोदतिर जान्छु भन्ने त्यो माइन्डको अलिकति हुन्छ नि, अब गर्नुभयो भने टर्न हुनुभयो भने चाहिँ एउटा माइन्डको अलिअलि ल्याएको थिएँ, तर हुनुभयो भने त अर्कोतिर जानु पऱ्यो नि त। त्यसले गर्दाखेरि माइन्डको चाहिँ उहाँ माथि थियो, त्यसले गर्दा पनि उहाँले फर्किनु भयो।
हजुर।
सुरुमै फर्किनु कारणले गर्दाखेरि उहाँतिरै मैले भनौँ न उहाँतिरै गएँ।
जस्तो तपाईँलाई तिनजना कोच चाहिँ कस्तो लाग्छ?
आफ्नो कोच त भइहाल्यो होइन, तिनजना कोचहरू कस्तो लाग्छ?
होइन, उहाँ एकदम एकदम रमाइलो हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ। उहाँहरूले मलाई धेरै माया गर्नुभयो, एकदम माया गरेर सपोर्ट गर्नुभएको थियो। आफ्नो कोच त छँदैछ, मलाई यत्रो गाइड गरेर सपोर्ट गरेर ल्याउनु भयो। तर तिनजना कोच हुनुहुन्छ, आस्था म्याम एकदम मलाई माया गर्ने हुनुहुन्छ, मलाई राम्रो पनि लाग्नुहुन्छ उहाँ, एकदम सधैँ पनि मलाई हौसला दिइराख्नुभयो। अनि हाम्रो राजु सरले उहाँले त मलाई भोट पनि गर्नुभएको थियो, बलबहादुर भाइ तिमी अगाडि बढ्नुपर्छ भनेर उहाँले एकदम मेरो अगाडि तिमीले यति हजार भोट भनेर उहाँले गर्नुभएको थियो। त्यो कुरा म सम्झिन्छु, सरलाई आज नमन पनि गर्छु यति सपोर्ट र मायाको लागि। अनि हाम्रो दिप सर लिजेन्ड सर हुनुहुन्छ, उहाँ त धेरै अब एकदम उहाँ त भनौँ न उहाँलाई म धेरै पनि रेस्पेक्ट गर्छु, उहाँले मलाई राम्रो मान्नुहुन्थ्यो, उहाँले मेरो स्वरको भनौँ न तारिफ पनि गर्नुभएको थियो।
हजुर हजुर। सो अलिकति नकआउट राउन्डको कुरा गरौँ होइन। यसपालि यो the voice of नेपालमा नयाँ फर्मेट हो नकआउट राउन्ड होइन, योभन्दा अगाडि नकआउट राउन्ड थिएन, यसपालिदेखि नयाँ फर्मेट स्टार्ट भएको थियो।
हजुर हजुर हजुर
सो तिनजनासँग प्रतिस्पर्धा गर्नुपर्ने थियो होइन, लास्टमा तिनजनासँग प्रतिस्पर्धा गरिरहँदा तपाईँलाई कति पर्सेन्टसम्म चाहिँ हुन्छ नि एउटा बिलिभ थियो कि म चुज हुन्छु भन्ने थोरै?
हजुर। यस्तो छ, बिलिभ भन्दा पनि बेस्ट दिने मैले कोसिस गर्ने हो होइन। अब मैले राम्रो प्रिपेयर गरेँ, उहाँहरू पनि जुन दुईजना प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो उहाँ राम्रो हुनुहुन्थ्यो। अब साई किरणजी अनि त्यसपछि हाम्रो विशाल भाइ होइन, एकदम राम्रो कला आर्टिस्टहरू हुनुहुन्छ, उहाँ पछिका दिनमा राम्रो गर्नुहुन्छ उहाँहरू पनि, एउटा डिजर्भिङ कलाकार हो उहाँहरू पनि होइन। तर सबैले सोच्ने त्यही नै हो, अब राम्रो गरौँ, उहाँहरू पनि त्यही सोच्नु भएको थियो। मैदानमा त अब होइन जे पनि हुनसक्छ नि होइन, अब तिनजना अब लडेपछि जो पनि जित्न सक्छ भन्ने हुन्छ नि त। त्यसले गर्दाखेरि मैले चाहिँ आफ्नो तरिकाले 100% राम्रो गरौँ, बेस्ट दिउँ आफ्नो गीतलाई भन्नेतिर प्रिपेयर गरेर चाहिँ लागेको हो।
जस्तो अलिकति त थियो होला नि त, आज म 100% दिन्छु र म कन्फर्ममा सेलेक्ट हुन्छु भन्ने एउटा आत्मविश्वास त थियो होला।
त्यो त आत्मविश्वास भन्दा पनि अब पर्फर्मेन्समा जे पनि हुनसक्छ, किनभने तपाईँलाई बाहिर गाउनु र त्यहाँ स्टेजमा गाउनु फरक कुराहरू हो होइन। त्यहाँ पर्फर्मेन्स गएपछि भोलि शब्द बिर्सेला अरे होइन, भोलि गएर पर्फर्मेन्समा के टाइमिङ बिग्रेला, त्यो कुराले पनि इफेक्ट पार्छ। त्यसले गर्दाखेरि जे होला त्यहाँ पर्फर्मेन्स पछि नै हामी सोच्छौँ कि पर्फर्मेन्स राम्रो भइसकेपछि चाहिँ त्यो सोच आउँछ, पहिले नै त्यहाँ म जित्छु नै भनेर सोच त भन्न गाह्रो छ।
जस्तो यो तपाईँले नकआउट राउन्डमा गाउनुभयो गीतबाट चाहिँ तपाईँले चारैजना कोचबाट एकदमै राम्रो प्रतिक्रिया पाउनुभएको थियो होइन, एकदमै मिठो पनि गाउनुभएको थियो होइन।
हजुर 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 हजुर।
आज हामी यो गीत थोरै सुन्छौँ।
ए हुन्छ हुन्छ। गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। धन्यवाद
वाउ, भेरी नाइस। एकदमै जस हुन्छ नि मन छुने गीत होइन, गाउनमा पनि त्यति नै गाह्रो तर यति मिठोसँग यति इजिली गाइदिनुहुन्छ होइन, स्वरमा त्यत्तिकै जादु छ होइन।
धन्यवाद
अब के को मात्रै तपाईँको बयान गरौँ भनौँ न होइन।
धन्यवाद हजुर तपाईँलाई।
ओके, जस्तो the voice of Nepal भित्र होइन तपाईँको एकदमै फेभरेट कन्टेस्टेन्ट को हुनुहुन्छ?
अहिले टप 12बाट टप 8 हुनुहुन्छ होइन, टप 8 हुनुहुन्छ।
टप 8 हुनुहुन्छ।
सबैजना प्रतिस्पर्धीहरू एक से एक हुनुहुन्छ, ट्यालेन्ट्स हुनुहुन्छ, डिजर्भिङ हुनुहुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने 8जनामा जो पनि विनर हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि जसको भोट आयो बढी होइन त्यो पनि अगाडि विनर हुने भएको कारणले गर्दाखेरि अब उहाँ यस्तो उहाँ यस्तो म भन्न सक्दिनँ। मेरो लागि 8जना एकदम बराबर मान्छु म उहाँहरूलाई, किनभने यत्रो हजारौँबाट छानिएर यहाँसम्म पुग्नु भनेकै राम्रो कलाकारहरू पुग्नु हो।
एज अ हुन त तपाईँ पनि त्यति धेरै प्रतिस्पर्धीबाट टप 9मा पुग्नु भनेको not a joke होइन, तपाईँ पनि एउटा विनर जतिकै हुनुहुन्छ होइन।
हजुर हजुर एकदम एकदम हजुर
तपाईँले गायकीको हिसाबले चाहिँ को डिजर्भिङ जस्तो लाग्छ? अब भोटिङको कुरा छ, सबै दर्शकहरूको हातमा छ होइन, यदि गायकीको हिसाबले हो भने को डिजर्भिङ जस्तो लाग्छ तपाईँको विचारमा, तपाईँको भ्यूमा एज अ अडियन्स?
हजुर। अब यस्तो छ, गायकीको हिसाबले अब सबै हुनहारै हुनुहुन्छ होइन, आफ्नो आफ्नो विद्यामा अब विधामा सबैजना राम्रो हुनुहुन्छ। मैले अब यो विधालाई राम्रो यसो अर्कोलाई नराम्रो भन्न चाहिँ मिल्दैन। त्यसले गर्दाखेरि सबैलाई म राम्रै मान्छु। त्यो चाहिँ एकजना अब चुज गर्न गाह्रो हुन्छ, भोलि गएर म चुज गरौँला अरे होइन, भोलि गएर उहाँ नै अब भोट कम भएर बाहिरिनुहुन्छ, त्यसमा चाहिँ म गाह्रोमा।
एकजना चुज गर्नुपर्दा।
त्यसले गर्दाखेरि जो जानुहुन्छ विनर बन्नुहुन्छ एकदम राम्रो जानुहोस्, राम्ररी राम्रै जानुहुन्छ माथि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँको साङ्गीतिक क्षेत्रमा धेरै लामो अनुभव छ होइन, तपाईँले अझ the voice of नेपालमा गएर अझ धेरै अनुभव गर्ने अवसर मिलेको छ होइन, चारजनै कोचबाट केही थोर बहुत तपाईँले कोचिङ पाउनुभएको छ, साङ्गीतिक नलेजहरू लिनुभएको छ होइन।
हजुर हजुर।
जस्तो तपाईँले प्रमोद सरको कोचिङमा बस्दाखेरि के कति कुराहरू हुन्छ नि एचिभ गर्नुभयो होइन, जस्तो the voice of नेपालमा गएपछि तपाईँले के कति कुराहरू चाहिँ एचिभमेन्ट गर्नुभयो, के कति कुराहरू गुमाउनु भयो जस्तो लाग्छ?
मैले अब गुमाउनुभन्दा पनि धेरै कुराहरू मैले पाएँ, त्यहाँबाट सिक्ने मौका पाएँ होइन। किनभने आफै यत्रो दिन लागिराख्दा पनि सङ्गीतमा मैले त्यो गुमाउनुभन्दा पनि अब धेरै कुराहरू सिक्ने मौका भनौँ न। अब प्रमोद सर हुनुहुन्छ मेरो, उहाँले धेरै गाइडहरू गर्नुभयो मलाई, धेरै कुराहरू सिकाउनु भयो गीतहरूमा होइन, यसरी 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 होइन। अनि हाम्रो एडभाइजर सर हुनुहुन्छ भाङपुर ढकाल, उहाँले पनि धेरै धेरै मलाई अगाडि धेरै कोचिङ गरेर धेरै गीतहरू सिकाएर मलाई यहाँसम्म ल्याउनु भयो। त्यसले गर्दाखेरि मैले त्यो त्यहाँ स्टेजमा त्यो भोइसमा सिजन 2 को सोमा खासै केही गुमाए जस्तो लाग्दैन मलाई। मैले चाहिँ धेरै कुरा पाएँ जस्तो लाग्छ, त्यहाँबाट केही सफल अझै हुन्छु जस्तो लाग्छ मलाई चाहिँ, अझ सिक्ने मौका पाएँ, त्यो चाहिँ हो।
जस्तो तपाईँले अहिले टप 9बाट एडमिट हुँदै गर्दाखेरि होइन, तपाईँले आफ्नो कोचलाई एकदमै रुवाएर निस्किनु भएको थियो होइन, हुन त उहाँहरूको हातमा थिएन होइन, अडियन्सको हातमा थियो, तर जस एकदमै धेरै रुनु भएको थियो होइन कोच प्रमोद होइन।
हजुर हजुर।
जस्तो एज अ तपाईँलाई स्टेज पछाडि आएर केही कुराहरू भन्नुभयो कि भएन त्यो?
भन्नुभयो उहाँले, उहाँ त धेरै भावुक पनि हुनुभएको थियो, किनभने अब यत्रो दिन यत्रो सपोर्ट गरेर यहाँसम्म पुर्याउनु भएको थियो मलाई प्रमोद सरले। उहाँलाई म धेरैदेखि धन्यवाद दिन चाहन्छु, यहाँबाट सम्झिन चाहन्छु। धेरै माया साथ र सपोर्टले नै मलाई आज यहाँसम्म पुर्याएर टप 9मा म पुग्न सफल भएँ, उहाँकै then हो। अनि पछि गएर म बाहिरिँदा पनि उहाँहरू स्टेज अफ हुँदा होइन, भनौँ न लाइफ अफ हुँदाखेरि तपाईँले बाहिर आएर मलाई धेरै कुरा सम्झाउनु भएको थियो उहाँले। बहादुर, यही मात्र स्टेज मात्रै तिम्रो सङ्गीतको करियर इन्ड भएको होइन होइन, तिम्रो साङ्गीतिक जीवन अझै लामो छ, तिमी बजारमा अझै पनि राम्रो गर्न सक्छौ, राम्रो गर्नेछौ, त्यो मलाई मेरो चाहिँ एउटा आशीर्वाद पनि हो भन्नुभयो। मलाई थाहा छ तिमी एउटा राम्रो कलाकार, तिमी गएर एउटा सङ्गीत क्षेत्रमा एउटा छुट्टै छाप छोड्नेछौ तिमी एक दिन आएर। उहाँले धेरै कुराहरू मलाई सम्झाउनु भएको थियो।
जस्तो अब अहिले एकदम मिस गरिरहनु भएको होला भोइस अफ नेपालको स्टेज होइन, कोचहरू तपाईँको साथीहरूलाई होइन, जस्तो कोचलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। चारजनै कोच, अब स्पेसली अब मेरो प्रमोद सर हुनुहुन्छ, उहाँ त एकदम ट्यालेन्ट सिङ्गर पनि हुनुहुन्छ। अब उहाँको सबै कुराहरू मलाई मनपर्छ, उहाँले कोचिङदेखि लिएर हरेक कुराहरू उहाँले जुन बोल्नुहुन्छ सबैलाई थाहा होला, सबै फ्यानै हुनुहुन्छ होला। अनि अरू बाँकी तिनजना कोचहरूले पनि मलाई धेरै माया गर्नुभएको थियो, धेरै सपोर्ट गर्नुभएको थियो। त्यसले गर्दाखेरि म सबै होल टिमलाई म सम्झिन्छु।
जस्तो तपाईँले म्युजिक क्षेत्रमा लागेपछि होइन, अब विभिन्न किसिमको अब तपाईँले सिक्नुभयो कति कुराहरू अब थाहा पनि भयो होइन म्युजिक क्षेत्रमा कस्तो हुन्छ भन्ने कुराहरू।
हजुर।
तपाईँले अहिलेसम्म कतिवटा एल्बम सोलो निकाल्नु भएको छ र कतिवटा कलेक्सनहरू गर्नुभएको छ?
ए मैले भन्नुपर्दाखेरि यो 7-8 वर्षको साङ्गीतिक यात्रामा चाहिँ मैले आफ्नै कुछ भाषिक, आफ्नै भाषिक कल्चरल एउटा भाषा संस्कृतिको उत्थानको लागि मैले 5 देखि 6वटा एल्बम मैले सोलो एल्बम दिइसकेको छु मेरो आफ्नै राजनीतिक कल्चर कम्युनिटीमा। अनि त्यसरी नेपाली गीत सङ्गीतहरू पनि मैले धेरै बजारमा आइसकेको छ। भनौँ न टोटल लगभग 100भन्दा बढी, 100भन्दा बढी गीतहरू मेरो सार्वजनिक भइसकेको छ बजारमा।
जस्तो तपाईँहरूको अलिकति तपाईँहरूको कल्चर तपाईँहरूको जातमा सिधै कुरा भनौँ होइन, अलिकति यो क्षेत्रमा यो फिल्डमा अलिकति कमै मात्रै आउने गर्छन् होइन।
हजुर हजुर,
तपाईँ भनेको एउटा यति लक्की पर्सन हुनुहुन्छ जो यो क्षेत्रमा आएर यो स्थानसम्म पुग्नु भएको छ होइन।
एकदम हजुर हजुर।
सो तपाईँको घर परिवारबाट यो फिल्डमा कतिको साथ सपोर्ट छ?
हुन त अब यो हाम्रो तपाईँले भनिहाल्नुभयो थोरै मात्रामै लागिरहेछन् होइन हाम्रो यो समाजबाट, कम्युनिटीबाट। तर पनि जुन फ्यामिलीबाट मैले साथ सपोर्ट पाएँ, अब यसमा खुसी छु म। पहिले पहिले चाहिँ सुरुमा चाहिँ सपोर्टहरू मैले पाइरहेको थिइनँ जब पढ्दाखेरि, पढ्ने उमेरमा। तर अहिले आएर फ्यामिलीले धेरै सपोर्ट गर्नुहुन्छ मलाई, किनभने आज छोरा आज यहाँसम्म आउन सफल भए होइन। त्यसले गर्दाखेरि मम्मीहरू पनि खुसी हुनुहुन्छ, मम्मी खुसी हुनुहुन्छ, दाइ भाउजू सबैजना एकदम गर्व महसुस गर्नुहुन्छ।
सबैको इच्छा चाहना थियो तपाईँ धेरै माथिसम्म पुग्नुहुन्छ भन्ने, तपाईँ गायकीको हिसाबले हेर्दाखेरि होइन। तर अहिले भोटले गर्दाखेरि अलिकति अब हामीले हुन्छ नि अब राम्रो प्रतिस्पर्धीलाई पनि गुमाउनै पर्ने हुन्छ नचाहँदा नचाहँदै पनि होइन।
हजुर हजुर।
खास तपाईँको भोट के कारणले कमी भयो जस्तो लाग्छ? अलिकति प्रचार प्रसार कम भयो कि होइन, के कारणले?
होइन, प्रचार प्रसार कम भएको होइन, मलाई देश विदेशबाटदेखि लिएर होइन अनि विभिन्न ठाउँहरूबाट क्याम्पेन चलाइरहनु भएको थियो। तपाईँले आउँदाखेरि भर्खरै देख्नुभयो होला मेरो कलङ्की गुजुधारामा प्रचार प्रसार गरेको सायद देख्नु पनि भयो होला।
हो, एकदम पम्पलेटहरू धेरै टाँसिएको छ।
पम्पलेटहरू टाँसिएछ। अनि झापा मोरङ जति छ मेरो आफ्नो यस गृहनगरहरूमा पनि धेरै ठाउँहरूमा क्याम्पेन चलाएको थियो। तर त्यही हो, एउटा लक पनि हो। अर्को कुरा तपाईँले अब 2-4 भोट कम भयो होला, होइन। अब भोटिङ दुई चार भोटले पनि त असर पार्छ नि त, एक दुई भोट कमले गर्दा पनि म बाहिरी होला त्यो चाहिँ लाग्छ।
एकदमै।
त्यस्तो प्रचार प्रसारमा चाहिँ केही कमी कमजोरी भए जस्तो लाग्दैन मलाई। जति देश विदेशबाट सहयोग गर्नुभएको छ, मेरो विभिन्न ठाउँबाट क्याम्पेन चलाएर मलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँको आफ्नो पर्सनल गीतहरू पनि धेरै रेकर्डेड छ होइन? ओके, हामी एउटा तपाईँको पर्सनल गीतै सुन्छौँ, कुन सुनाउनुहुन्छ?
हजुर हजुर। मेरो आफ्नै स्वर सङ्गीतमा होइन, मेरो भाइ महेन्द्र तामाङको शब्द रचनामा म तपाईँलाई थोरै गुनगुनाउँछु।
स्योर।
हिजोसम्म तिमी मेरो साथमा थियौ, आज त टाढा टाढा भयो, तिम्रो माया झन् गाढा गाढा भयो, तिम्रो माया झन् गाढा गाढा भयो, हिजोसम्म तिमी मेरो साथमा थियौ। धन्यवाद।
वाउ, अति नै हार्ट टचिङ लिरिक्स होइन?
धन्यवाद हजुर।
कतै आफ्नै जीवनमा मेल खाने शब्द त होइन नि?
होइन होइन, त्यस्तो होइन, मैले एउटा गीतसँग मेल खाएको हो।
जस्तो एकदमै हुन्छ नि मिठो आवाज छ, एकदम मिठो गाउनुहुन्छ, तपाईँको जनरै एकदमै मिठो के अब हुन्छ नि, अब क्लासिक जनर गाउनुहुन्छ, एकदम मिठो गाउनुहुन्छ होइन?
धन्यवाद। हजुर।
तपाईँले यो म्युजिक क्लासहरू चाहिँ कति लेभलसम्म लिनुभएको छ?
मैले विराट हुँदाखेरि नै मेरो आदरणीय गुरुजी कुशेश्वर राईज्यूबाट मैले 4 देखि 5 वर्ष शास्त्रीय सङ्गीत सिक्ने मौका पाएको थिएँ त्यहाँ आउँदाखेरि।
4 देखि 5 वर्षको शास्त्रीय सङ्गीतले यति धेरै निखारेछ होइन आवाजलाई?
अलिअलि, धेरै त नभनौँ, अब अलिअलि अलिअलि निखारेछ।
अबको तपाईँको योजनाहरू के छ, के गर्ने सोच गर्नुभएको छ?
अब चाहिँ अब बाहिरिँदाखेरि अब भर्खरै बाहिर आएको छु होइन, अब तपाईँलाई थाहै छ, अब इन्टरभ्यूहरू अलि व्यस्तता छ, इन्टरभ्यूहरूको आइरहेछ डेली होइन।
हो,
अनि अब गीत रेकर्डिङहरू पनि अफरहरू आइरहेछन्, अब विभिन्न ठाउँहरूबाट देश विदेशबाट पनि प्रोग्रामकोहरू कुराहरू भइरहेछ, अफरहरू आइरहेछ होइन। त्यसले गर्दाखेरि अनि यसमै व्यस्तता भनौँ न, यस्तै व्यस्तता हुनेछु।
प्रोग्रामको अफर आइरहेछ भन्नुभयो, कुन कुन कन्ट्रीबाट अफर आइरहेछ?
अहिले दुबईको भर्खरै अब कुरा चल्दै, दुबई, अस्ट्रेलिया, अझै अमेरिकाहरूबाट कुरा हुँदैछ, अनि हाम्रो कतारतिरबाट।
जस्तो तपाईँहरूको यो अब फाइनल आउनको लागि त 2 हप्ता जति बाँकी छ होइन?
2 हप्ता बाँकी छ। हजुर हजुर।
अब तपाईँहरूको चाहिँ फाइनलमा तपाईँहरूको पनि पर्फर्म राखिन्छ कि कस्तो के छ?
राखिन्छ। हाम्रो टप 12मै हामी टप 12लाई नै अब वर्ल्ड टुर भनेको छ होइन, अब टप 12लाई नै हामीले पर्फर्म गर्न पाउँछौँ फाइनलमा।
जस्तो अब तपाईँ अहिले the voice of Nepal हेरिरहनु भएको छ कि छैन?
The voice Nepal आउट भएपछि त अब सो आएको छैन होइन।
तपाईँ आउट भएपछि। हजुर हजुर।
अब हेर्छु नि म, अब किनभने हेर्नु आफ्नै अब यत्रो मिलेको होइन, अब यति हाम्रो यति हामी 2-3 महिनादेखि हामी त्यहाँ थियौँ, एउटा सो भनेको फ्यामिली जस्तो परिवार जस्तो भयौँ, त्यसले गर्दाखेरि त्यो माया लाग्छ नि त। आज म टाढिँदा पनि त्यो माया टाढिएको छैन उहाँप्रति। आज त्यो कुरा म जिन्दगीभर सम्झि नै रहन्छु जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ अलिकति यो हुन्छ नि पर्सनल रूपमा तपाईँ कसलाई भोट गर्नुहुन्छ?
जहाँसुकै पर्सनल रूपमा अब भोट गर्दाखेरि आन्तरिक राखौँ यो, अब 8 जना हुनुहुन्छ, गर्छु म, गर्छु, खुलाउन चाहन्न त्यो,
जस गर्नु चाहिँ हुन्छ तर यो भनेर खुलाउन चाहनुहुन्न। पक्कै पनि हुन त जसले पनि चाहन्छ आफ्नै कोचबाट विनर होस् भन्ने कुरा होइन, त्यो चाहनुहुन्छ हुन्न तपाईँले?
एकदम एकदम स्योर। त्यो त अभियसली माया भइ नै हाल्छ, किनभने अब आफ्नै कोचबाट विनर भइदिएको भए राम्रो हुन्थ्यो, किनभने एउटा त त्यो पनि खुसी हुन्थेँ म भन्ने हुन्छ नि त मनमा।
ओके, अब चाहिँ बिस्तारै बिस्तारै कार्यक्रमको अन्त्यमा पनि आएका छौँ होइन? चिसो चिसो छ एकदमै होइन? अब अलिकति साङ्गीतिक माहौल पनि छ, अब गीतले अलिअलि ततिरहेछौँ भनौँ न होइन?
हजुर तातिरहेको छु।
अब चाहिँ जाँदा जाँदै एउटा कुन गीत सुनाइदिनुहुन्छ?
म चाहिँ चाँडै नै आउन लागेको होइन, मेरो सार्वजनिक हुन लागिरहेछ विथ म्युजिक भिडियो आदरणीय दाइ हरि लम्सालज्यूको सङ्गीतमा, अनि हाम्रो सर डाक्टर राजुबाबु श्रेष्ठज्यूको शब्द रचनामा चाँडै नै सार्वजनिक हुन लागिरहेछ भनौँ।
हजुर,
त्यो गीत म तपाईँहरूलाई उहाँहरूलाई सुम्पिन चाहन्छु थोरै।
हस् हस्, हुन्छ।
कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, यसरी नझुलाउन माया गर्ने मान्छेको मन मर्ला, मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन। यो चाहिँ चाँडै नै रिलिज हुने तर्खरमा छ। रेकर्डिङ कार्य सकिसकेको छ, अब म्युजिक भिडियोको तर्खरमा छौँ।
हजुर।
कृपया अब जति हेरिरहनु भएको छ आज आएर the Voice of Nepal season 2 हेरेर आज यहाँसम्म बलबहादुर राजु जति माया सपोर्ट साथ दिएर आज जति दर्शकबिनहरूले मलाई माया गरिदिनु भएको छ, त्यसरी नै यो मेरो आउने दिनहरूमा नयाँ नयाँ गीतहरूलाई, कोसेलीहरूलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके बलबहादुरजी, यहाँको एकदम व्यस्तताको बावजुद पनि हामीलाई केही समय दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
तपाईँको आगामी दिनमा पनि एकदमै धेरै धेरै गीतहरू, मिठो मिठो गीतहरू सुन्न पाऊँ होइन, यही छ हाम्रो शुभकामना र चाहना पनि होइन।
ए धन्यवाद,
Okay, thank you so much.
धन्यवाद हजुरलाई र आइएमई मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म बलबहादुर राजूबाट नमस्कार पनि भन्न चाहन्छु र आज आएर दुई चार शब्द बोल्ने मौका दिनुभएको छ, दुईटा मनका भावनाहरू पोख्ने मौका दिनुभयो, तपाईँलाई हृदयदेखि धन्यवाद।
हजुर, Thank you so much.
Thank you so much.